नमस्कार, म हरि अधिकारी, नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको नेपाली साङ्केतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आजको पाठमा दैनिक गतिविधिसँग सम्बन्धित शब्दहरूको बाँकी भाग सिकाउनेछु। यस अगाडि धेरै पाठहरू शब्दहरू सिकाइसकिएको छ। अघिल्ला पाठहरू राम्रोसँग सिक्नु भएको छ, हेर्नु भएको छ भने मात्र नयाँ नयाँ पाठहरू सिक्न सजिलो हुन्छ। अब आजको पाठ सुरु। समाचार, यसो गरेर कानमा ल्याउने समाचार। प्रोजेक्टर, यो हात यसरी राख्ने आफूतिर र यसले यसो गर्ने प्रोजेक्टर। गन्तव्य, यसरी गएर अन्तिम गन्तव्य, गन्तव्य। वडा, यो हात यसरी राख्ने र यसले यहाँ ठाउँ गर्ने, यहाँ माथि वडा। जेल, यसरी दुईटा मुठी राखेर यसरी नारे जोड्ने जेल। सङ्ग्रहालय, यसो गर्ने, यसो गर्ने, पुरानो अनि घर गर्ने सङ्ग्रहालय। यसरी धेरै पुराना वस्तुहरू देखाउनको लागि राखिएको ठाउँलाई सङ्ग्रहालय भनिन्छ। अब यो चिजवस्तुहरू छन्, आउनेले पनि हेर्ने, जानेले पनि हेर्ने, पुरानो सामानको घर, पुराना वस्तुहरू भएको घर सङ्ग्रहालय। जन्मभूमि अथवा मातृभूमि, जन्म गर्ने अनि देशको सङ्केत गर्ने, यो देशको सङ्केत हो, जन्मेको देश, जन्मभूमि। क्याबिन कोठा, पर्दा लाउने अनि गफ गर्ने, यसरी पर्दा बन्द गर्ने अनि गफ गर्ने, क्याबिन कोठा। मित्र राष्ट्र, यसरी यो मित्र साथी, मित्र देश, मित्र राष्ट्र। मैदान, मैदानसम्म अथवा यसलाई यसो गर्ने अनि यसो गर्ने, यो सम्म ठाउँमा बोट बिरुवा घर विभिन्न कुरा, यसरी मैदान। निवास, नमा यसरी बसेको सङ्केत निवास। चिनको विशाल पर्खाल, जुन यस्तो अग्लो छ अनि सानो सोती यसरी घुम्दै गएको छ, चिनको विशाल पर्खाल भन्दा यसो गर्ने। धरहरा, यो हात यसरी राख्ने, एउटा औँलो ठड्याएर कुइनो यहाँ राख्ने, धरहरा। भवन निर्माण, भवन निर्माण, यो बनाउनु निर्माण गर्नु हो, भवन निर्माण। दैनिक गतिविधिसँग सम्बन्धित पाठ समाप्त भएको छ। अर्को पाठमा प्रशासन र राजनीति सम्बन्धी शब्दहरू सिकाउनेछु। आजलाई समाप्त। बाई बाई, नमस्कार।